नमस्ते सबैलाई, हजुरहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म बिहानै चाहिँ यता आरुबारी जाँदैछु, कामले नै हो। त्यही भएर चाहिँ म खाना नखाइकन गएको छु। खाना चाहिँ मार्केटतिर पनि सस्तो राम्रो खाना पाइन्छ। त्यही भएर चाहिँ म चाहिँ आज बाहिरै खानेछु, हजुरहरूलाई देखाउने छु कहाँ चाहिँ कस्तो किसिमको कति रेटमा चाहिँ कस्तो किसिमको खाना खान पाइन्छ भनेर चाहिँ म हजुरहरूलाई देखाउने छु। हजुरहरू पनि कुनै बेला चाहिँ बाहिर निक्लिनु हुँदा चाहिँ नजिक पर्छ भने त्यतैतिर गएर चाहिँ शुद्ध सफा सस्तोमा मिठो खाना खान सक्नुहुन्छ। अब म चाहिँ यहाँ इन्ड्राइभबाट जाँदैछु। यतिखेर चाहिँ 8:45 बजिसकेको छ। हुन त म 9 बजे पुग्नुपर्ने हो, हजुरहरूलाई थाहा छँदैछ नेपाली टाइम 2-4 मिनट ढिला चाँडो भइहाल्छ।
Yeah, boy.
Finally यतिखेर चाहिँ 12 बज्न लाग्यो। अब म चाहिँ खाना खान जाँदैछु। अब यो कुन ठाउँ भनेर चाहिँ हजुरहरूलाई म देखाउने छँदैछु। अब यहाँ चाहिँ सस्तो बिहान भनिहालेँ त्यो खाना जाँदैछु। यो चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। सादा खाना 120, चिकन खाना 170, बङ्गुर खाना 170, मटन खाना 170। यसरी मटन खाना सेट 250, लोकल कुखुरासँग ढिँडो 250 यसरी छ। अब म जाँदैछु भित्र। यो चाहिँ यो ठाउँमा हो। फाइनल्ली मेरो चाहिँ खाना आइसक्यो। मैले चाहिँ पर्क खाना मगाएँ। पर्क खाना यो चाहिँ दाल भइहाल्यो, तरकारी यो भइहाल्यो, यसरी अचार यता छ। अब म खाँदैछु। मिलाई मिलाई खानुपर्छ। ल।
पानी हालेँ म काका के चाहिँ कुनै चस्मा के गरिदिनु। खाना यसमा भरिदिनु न सबैमा भनेको एकैचोटि उता लगेर। एउटा माछ, एउटा बफ, एउटा भेज। यस्तो के तातो तातो बफ।
अचार चाहिँ गुन्द्रुकको रहेछ, अमिलो अमिलो।
खाना जान्छ त्यो खाना उता लगा। त्यसमै उ गर्नु न।
एउटा बफ, एउटा भेज रे नानी।
अनि एउटा भेज। एउटा मात्रै खाना भइहाल्छ।
अलिकति।
है।
थोरै थोरै थोरै।
भेना एउटा बफ। तरकारी लगाइदिनु
नुन चाहिँ अलिक कम कम रहेछ।
अनि काम रुबिना खाना
आज चाहिँ पर्क खाना खाइयो।
के छ भाइ एकचोटि?
बहिनी थप खाना ल्याउ त।
हजुर, थप खाना? मटनको रस निकालिदिनु न त मलाई। तिन ठाउँ पुग्ने यो चिसो भएछ भेटा छु। मटनको रस। पानी छैन एक नम्बरमा।
खाना त लाज नमानिकन हालिदिनु भयो कि?
खाना लगाउनु के को लाज?
होइन, हाल्नलाई चाहिँ, खानालाई त लाज मान्दैन, हाल्न चाहिँ लाज मान्नु होला।
माइली पर्दा हो र?
हँ?
पर्दा हो र?
साउनी मेरो पैसा लिइदिनु पर्यो।
त्यो ल्याउनु न एउटा।
धन्यवाद।
कुन चाहिँ रस?
कति 80 भयो अहिले? ए, ल धन्यवाद त्यसो भए। आज चाहिँ देखिहाल्नुभयो, म चाहिँ दिउँसो चाहिँ अब उता काममा छिटै गएको हुनाले बाहिर खाना खायो। अब बेलुका चाहिँ म अब अस्ति गाउँबाट चाहिँ अलिकति पिठो लिएर आएको थिएँ मकैको, ठुलबाले दिनुभएको थियो। अब त्यसको चाहिँ आज म ढिँडो बनाएर खाने विचार गरेको छु। यो चाहिँ मैले तरकारी बनाएकै भाँडामा बनाउँदैछु। हुन त ढिँडो बनाउनलाई अब यो मस्काउने चाहिँ खासको काठको दाबिलो चाहिँ राम्रो हुन्थ्यो। अब म चाहिँ छैन, खासै त्यति युज नगर्ने हुनाले पनि मसँग चाहिँ काठको दाबिलो चाहिँ छैन, त्यही भएर म चाहिँ यही स्टिलकोले नै गर्छु। अब एकछिन यो उम्लोस्, उम्लेपछि चाहिँ म टक्क ढिँडो ओह्रालेर आज सागको डुकु भएको साग अघि पकाइसकेको छ, त्यो डुकु भएको सागसँग चाहिँ आज चाहिँ मैले ढिँडो मजाले खानेछु। अब यो चाहिँ तातिसकेको छ, उम्लिसकेको छ। अब म चाहिँ यो बिस्तारै पिठो हाल्दै चाहिँ बनाउँछु। अब यो चाहिँ हाम्रो लोकल पिठो होइन, यो चाहिँ विकासे नै हो। हाम्रो लोकल चाहिँ सेतो खाली हुन्थ्यो, यो चाहिँ विकासे भएको हुनाले चाहिँ पहेँलो पहेँलो छ। र म तपाईँलाई चाहिँ अब म चाहिँ बाहिर बाहिर अब हिँड्ने हुनाले चाहिँ यो एक दिन चाहिँ म बाहिर कहाँनिर चाहिँ ढिँडो पाइन्छ भनेर चाहिँ म देखाउँछु। त्यहाँ चाहिँ म बेला बेलामा चाहिँ गएर खान्छु होटेलमा, त्यहाँ पनि एकदम भिड हुन्छ यो ढिँडो खानेहरूको। म तपाईँलाई त्यो पनि देखाउने छु। आज चाहिँ मैले आफैले बनाएको घरमा हाइजेनिक ढिँडो गर्दैछु। अलिकति सानो बनाउनु पर्यो, हुन त मैले त्यति आइडिया त छैन, तैपनि यसो बेला मौकामा चाहिँ बनाएर खाने गरेको छु। ढिँडोलाई चाहिँ यसरी मजाले मस्काउनु पर्छ, मस्काएन भने चाहिँ यो पिठो डल्लो डल्लो भएर चाहिँ पिठो नै बस्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ मजाले यसरी चाहिँ माड्नुपर्छ। त्यो माडेपछि चाहिँ यो डल्लो डल्लो यो फोकाहरू चाहिँ फुटेर चाहिँ पिठो बस्न पाउँदैन। त्यसले गर्दा चाहिँ पाक्छ र मजाले चाहिँ खान सकिन्छ। यो म चाहिँ एकजनाको लागि बनाएको हो। यसरी मजाले चलाउनुपर्छ, चलाएन भने मैले भनिहालेँ यस्तो फोको फोको जुन छ हजुरहरूले हेर्न सक्नुहुन्छ, कुनै कुनै फोको भएर चाहिँ फुट्दाखेरि चाहिँ यो पिठो देखेको छ हो, यो चाहिँ नफुटेर हो यसरी। त्यही भएर यसलाई चाहिँ मजाले यसरी चलाई चलाई फुटाल्नुपर्छ। अब मेरो ढिँडो चाहिँ तयार भइसकेको छ। अब अघि साग चाहिँ मैले भनिहालेँ, अब यो चाहिँ म खान्छु यसरी मजाले। खाएको पनि धेरै पछि चाहिँ आफैले बनाएर खायो। अस्ति गाउँ जाँदा पनि खान खोजेको थिएँ, जुरेको थिएन। फाइनल्ली साग र ढिँडो चाहिँ खुब मिठो भएको छ। यो चाहिँ मैले भनिहालेँ अघि नै, डुकु भएको साग हो। हिजो आज चाहिँ तरकारीमा साग चाहिँ एकदम सस्तो छ, 5-20 रुपियाँ 10 रुपियाँमा चाहिँ पाइन्छ। हजुरहरूले थाहा पाइहाल्नुभयो, आज चाहिँ बिहान म काममा छिटै निक्लेको हुनाले चाहिँ बाहिरै खाना खाएँ सस्तो दरको। यसरी नै म भोलि पर्सि पनि कहाँ कहाँ कस्तो किसिमको सस्तोमा खाना पाइन्छ, हजुरहरू पनि यसो बाहिर निक्लिनुहुन्छ चाहिँ खान सक्नुहुन्छ भनेर चाहिँ देखाउने छु। बेलुका चाहिँ मलाई ढिँडो चाहिँ एकदम मिठो लाग्यो, म आफैले बनाएको। यसरी नै आगामी दिनमा पनि मेरो भिडियोहरू चाहिँ हजुरहरूले चाहिँ मन पराएर हेरिदिनुहुन्छ भन्ने आश गरेको छु र साथै सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने चाहिँ आशा गरेको छु। सब्सक्राइब गर्नुहुँदा चाहिँ नजिकको बेल आइकनलाई चाहिँ अल गरेर क्लिक गर्नुहोला, जसले गर्दा चाहिँ मेरो भिडियो चाहिँ हाल्न साथ हजुरहरूको मोबाइलमा चाहिँ सबसे अगाडि आउनेछ भन्दै आजलाई चाहिँ हस्त धन्यवाद।